नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दिपेश घिमिरे।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। एनसेलको सेयर बिक्रीमा अर्बौं घोटालाको आशंका। प्रधानमन्त्री प्रचण्ड संकटमा परेपछि बालुवाटारमा घनिभूत छलफल। शीर्ष नेतादेखि मन्त्रीसम्मले कमिसन खाएको आशंका।
मुलुकको ढुकुटी स्वाहा पार्दै मन्त्रीहरू विदेश भ्रमणमा मस्त, जानै नपर्ने कार्यक्रममा पनि दौडिहाल्ने प्रवृत्ति, देश र जनताको समस्याप्रति गैर जिम्मेवार।
दैनिक हजारौं यात्रु आवत जावत गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा व्यापारीको लुट। चर्को मूल्यमा सामान बेच्नेलाई कारवाही गर्ने मन्त्रीको घोषणा बोलीमै सीमित। र युएईमा हुने एसिसी अन्डर 19 एसिया कप खेल्ने नेपाली टिमको विदाई। पुरस्कार रकम नदिएको प्रशिक्षकको गुनासो। 2 दिनभित्र दिने मन्त्रीको प्रतिबद्धता।
प्राइम समाचार अब विस्तारमा। एनसेल खरिद बिक्री प्रकरणले पुरै देश तरङ्गित हुँदा प्रमुख दलका शीर्ष नेताहरू मुखमा बुझो हालेर बसेका छन्। दिनदिनै अनेकन विषयमा भाषण गर्न भ्याउने नेताहरू एनसेलले कर छल्ने नियतबाट सेयर बेच्दा समेत चुइक्क बोलेका छैनन्। अरू त परको कुरा, सञ्चार मन्त्रीले यो विषयमा मुख खोलेकी छैनन्, जसलाई रहस्यमय मानिएको छ।
एकजना व्यक्ति दुर्गा प्रसाई, जसले राजा ल्याउँछु भन्दा गणतन्त्रमाथि प्रहार भो भन्दै जुरुक्क उठेर बुरुक्क बोल्ने नेताहरू देशै डुबाउने गरी एउटा कम्पनी भाग्न खोज्दा रहस्यमय मौनता साधेर बसेका छन्। दूरसञ्चार कम्पनी एनसेलले राज्यले अरबौं लाभकर छलेर विदेशमा कारोबार टुङ्ग्याउँदा समेत शीर्ष नेताहरू चुइक्क बोलेका छैनन्। सत्ता साझेदार नेपाली कङ्ग्रेसदेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अधिकांश नेताहरू एनसेलको विषयमा मुख खोल्नै चाहिरहेका छैनन्। महाकाली मेची अभियान चलाएको एमाले दिनदिनै ठाउँ ठाउँमा आमसभा गर्दै हिँडेको छ। आमसभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले हरेक दिन सरकार विरुद्ध आगो ओगलिरहेका छन्। तर एनसेलले यत्रो बदमासी गर्दा समेत उनले यो विषयमा एक शब्द उच्चारण गरेका छैनन्। गठबन्धन सरकारले देश डुबायो भन्दै चर्को भाषण गर्ने ओली यो विषयमा किन मौन छन्?
नाफाका लागि व्यवसाय आयोजना गरेको हुन्छ। नाफा कसरी प्राप्त बढी हुन्छ भन्ने कुरा सोच्ने, कानुनका विभिन्न पक्षहरूलाई कसरी चाहिँ अवज्ञा गर्न सकिन्छ भन्ने खोजी हुनसक्छ होला। तथापि पनि कानुनलाई रेस्पेक्ट गर्ने दायित्व सबै सरकारवाला निकायहरूको रहन्छ। त्यो कार्यान्वयन गर्ने दायित्व सरकारको हो। सरकार कमजोर हुँदाको फाइदामा कहिलेकाहीँ मानिसहरूले अतिरिक्त लाभको, अतिरिक्त नाफाको बाटाहरू पहिलाउन सक्छ। सरकार कमजोर भएको कुराको एउटा यो उदाहरण हो।
ओली मात्रै होइन, सत्ताको मुख्य साझेदार दल नेपाली कङ्ग्रेसका सभापतिदेखि अन्य नेताहरू समेत चुइक्क बोलेका छैनन्। 1 खर्ब 43 अर्बमा किनेको सेयर मलेसियन कम्पनी आजियाटाले कौडीको भाउमा अर्थात् जम्मा 6 करोड 60 लाख रुपियाँमा बेचेको छ। कर छल्न र एनसेललाई राज्यको हुन नदिन यत्रा खेल हुँदा समेत कङ्ग्रेसका अधिकांश नेताहरूले मौनता साधेका छन्। यस्तो लाग्छ यत्रो हङ्गामा मचिँदा समेत उनीहरूलाई यो विषयमा केही थाहा नै छैन। त्यसो त कङ्ग्रेसका प्रवक्ता समेत रहेका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हाक्काहाक्की नै भनेका छन्, यो विषयमा मलाई केही थाहा छैन, सरकारले बुझ्छ।
अब अहिले जुन प्रकाशित भएको छ, आधिकारिक रूपमा सरकारलाई जानकारी गराइसकेका अवस्था पनि छैन, हाम्रो तहमा आइसकेका पनि छैन। त्यसको चाहिँ हामीले यो कर सम्बन्धी विषय कहाँ के छ, यसको के प्रभाव पर्छ भन्ने विषयमा पनि मैले हिजो छलफल गराएको छु। अब टेलिकम अथोरिटीका पदाधिकारीहरूलाई पनि मैले बोलाएको छु र यो समग्रमा के स्थिति छ त्यो बुझिसकेपछि मात्रै अनि यसबारेमा चाहिँ अथेन्टिक रूपमा केही भन्न सकिन्छ।
अर्थमन्त्री महतको यो अभिव्यक्तिबाट प्रष्ट रूपमा बुझ्न सकिन्छ, कङ्ग्रेसको नेतृत्व र सरकारका केही मन्त्रीहरू एनसेलको विषयमा बोल्न होइन, बुझ्न समेत चाहँदैनन्। देशले पाउने अरबौं रुपियाँ कर गुम्ने अवस्था आउँदा समेत अर्थमन्त्रीले दिएको यो अभिव्यक्तिलाई स्वाभाविक मान्न सकिँदैन। त्यसो त अर्थमन्त्री मात्रै होइन, यो विषयमा प्रत्यक्ष सरोकार राख्ने सञ्चार मन्त्रीले समेत मुख खोलेकी छैनन्। उनी अहिले उपत्यका बाहिर छिन्। विभिन्न कार्यक्रममा अनेकन विषयमा भाषण समेत गरिरहेकी छिन्, तर एनसेलको विषयमा उनले मौनता साधेकी छिन्।
उनको यो मौनतालाई अझै धेरै रहस्यमय मानिएको छ, किनकि यत्रो प्रतिष्ठित संस्थाले खर्बमा किनेको सेयर केही अर्बमा बेच्दा थाहै नपाउने कसरी हुन सक्छ? शीर्ष नेता र मन्त्रीको मौनतालाई केही स्वतन्त्र सांसदहरूले भने ठुलो चलखेलका रूपमा अर्थ्याएका छन्।
एनसेलको श्री सम्पत्ति, सम्पूर्ण सम्पत्ति जो आजको दिनमा 2 खरबभन्दा माथिको छ, 2 खरब भनेको 200 अरबभन्दा माथिको जुन सम्पत्ति छ त्यो नेपाल सरकारको हुने थियो। त त्यसलाई नहुन दिनलाई अहिलेको भ्रष्ट सरकारको नेतृत्वमा संरक्षणमा मिलीभगतमा त्यो भएको हो। म यसलाई प्रमाणसहित पुष्टि गर्न चाहन्छु। यसमा यहाँको केही बिजनेस माफियाहरू, यहाँको केही राजनीतिक दलका नेताहरू, सरकारका उच्च पदस्थ पदाधिकारीहरू मिलेर यो काण्ड भएको। एक साल पहिलेदेखि यिनीहरू कि कसरी नेपाल सरकारलाई ह्यान्डओभर नगर्ने 2029मा त्यसको लागि प्रयास गर्यो।
सरकारकै उच्च पदस्थ अधिकारीहरू समेतको संलग्नतामा एनसेलले यो सबै हरकत गरेको र करबाट उन्मुक्ति दिन खोजेको दावी गर्नेहरूलाई सरकारले जवाफ दिन सकेको छैन। कर छल्न मात्रै होइन, एनसेलको सम्पत्ति सरकारको स्वामित्वमा आउनै नदिन उसले यो सबै प्रपञ्च रचेको देखिन्छ। कुल 80% प्रत्यक्ष वैदेशिक लगानी मार्फत सञ्चालित कम्पनी भएकाले एनसेल सरकार मातहत आउने प्रावधान दूरसञ्चार ऐनको दफा 33 मा छ। यो हिसाबले अब एनसेलको स्वामित्व 5 वर्ष मात्र बाँकी छ। तर नेपाल सरकारको स्वामित्वमा आउनु अघि यो परियोजनाको मूल्य नगण्य बनाउने र हत्याउने खेल उसले खेलेको बुझ्न गाह्रो छैन। तर शीर्ष नेता र मन्त्रीहरू यो विषयमा चुइक्क बोलेका छैनन्।
एनसेल खरिद बिक्रीमा भएको अनियमितताबारे सत्ता गठबन्धनको बैठकमा छलफल भएको छ। बैठकमा दलका शीर्ष नेताका साथै अर्थमन्त्री प्रकाश शरण महत, सञ्चार मन्त्री रेखा शर्मा, कानुन मन्त्री धनराज गुरुङ लगायत विभिन्न विभागीय कर्मचारीहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री प्रचण्डले एनसेल सेयर बिक्रीमा अर्बौं रकम हिनामिना भएको समाचार प्रकाशित प्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताउँदै आएका छन्। हालै मलेसियाको कम्पनी आजियाटाले एनसेलको सेयर स्वामित्व गैर आवासीय नेपाली सतीश लाल आचार्यको कम्पनीलाई बिक्री गरेका थिए। विदेशमा भएको खरिद बिक्री विवादमा आएपछि यसले सरकारदेखि सत्ता गठबन्धनसम्म तरङ्ग पैदा गरेको छ।
रुकुम पश्चिमको सोती घटना प्रकरणमा थुनामा रहेका 23 जनालाई अदालतले जन्मकैदको फैसला सुनाएको छ। रुकुम जिल्ला अदालतले थुनामा रहेका 23 जनालाई जन्मकैदको फैसला सुनाएको हो। रुकुम जिल्ला अदालतका न्यायाधीश खडक बहादुर केसीको इजलासले नवराज विककी प्रेमिका, प्रेमिकाकी आमा र भाइलाई जातीय छुवाछुतमा दोषी ठहर गरेको छ भने 8 जनालाई सफाई दिएको छ। 2077 जेठ 10 गते रुकुम पश्चिम जिल्लाको चौरजहारी नगरपालिका वडा नम्बर 8 सोतीमा नवराज विकसहित 6 जना किशोर तथा युवाको हत्या भएको थियो। प्रेमिका लिन भनी जाजरकोटबाट रुकुम पश्चिम गएका किशोर नवराज विक तथा उनका साथीहरूको समूहलाई सोतीका स्थानीय बासिन्दाहरूले कुटपिट गरी सेती नदीमा बगाई हत्या गरेको आरोपमा नेपाल सरकारले 34 जनालाई मुद्दा चलाएको थियो।
चुनाव जित्ने, सांसद बन्ने, सके मन्त्री पनि बन्ने, मन्त्री बनेपछि के गर्ने? विदेश भ्रमण कि जनताको सेवा? गर्नुपर्ने देश र जनताको सेवा नै हो, तर हाम्रो देशका मन्त्रीको पहिलो प्राथमिकता विदेश भ्रमण बनेको छ। प्रधानमन्त्री बनेपछि पुष्पकमल दाहाल भारत, इटली, चीन, अमेरिका, युएई लगायतका देश घुमिसकेका छन्। उनको यो भ्रमण केवल तेस्रो पटक प्रधानमन्त्री बनेपछि करिब 11 महिनाको अवधिमा भएको भ्रमण हो। प्रधानमन्त्रीको पटक पटकको विदेश भ्रमणले देश र जनताले के पाए भन्ने कुनै लेखाजोखा छैन। भूकम्प गएको महिना दिन हुन लाग्दा पनि जाजरकोट र रुकुम पश्चिमका जनताले सरकारले दिन्छु भनेको राहत पाउन सकेका छैनन्। पीडितको घाउमा मलम लगाउनु पर्ने मन्त्रीहरूलाई त्यसको हेक्का नै छैन।
अहिले त भएका त तपाईँको चाहिँ स्वीकृत भएर जानै खोजेका मन्त्रीज्यूहरू भए पनि होइन, यस्तो विपदको बेला विदेश भ्रमण जाने होइन, हामी चाहिँ त्यहाँको उद्धार राहतको काममा लाग्ने हो भनेर अब त्यतातिर ध्यान केन्द्रित गर्नुपर्ने ध्यान चाहिँ अन्त अन्त गएको छ।
मुलुकमा अरू समस्या त कति छन् कति, तर सरकार अर्थात् मन्त्रीहरूलाई समस्याको कुनै मतलब छैन। देश र जनताको सेवक हुँ भन्ने भावना नभएपछि हुने त यस्तै रहेछ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का आइतबार राति घाना प्रस्थान गरे।
म सरकार हुँ, म जनताको लागि सेवा गर्न आएको हुँ भन्ने भावना पहिले प्रेरित हुनुपर्ने हो कि त्यो आफू हारेर राष्ट्रलाई जिताउँ हामीले, मेरो व्यक्तिगत सोच त्यो छ। हामी सरकार हौँ, राज्य गरिरहेको, रुल गरिराखेका छौँ भन्दाखेरि आफू हारेर पनि राज्यलाई जिताउँ, आफू हारेर पनि जनतालाई जिताउँ भन्ने भावनाले काम गर्नुपर्ने हो। त त्यो कुरो अहिले पाइँदैन।
अर्थतन्त्रको संकट उस्तै छ। अर्थतन्त्रको संकट लामो समयसम्म रहँदा धेरैको जीवन संकटमा पर्दै गएको छ। तर अर्थमन्त्री डाक्टर प्रकाश शरण महत आर्थिक संकट न्यूनीकरण गर्नभन्दा विदेश भ्रमणमै रमाइरहेका छन्। कोप 28 अन्तर्गतकै कार्यक्रममा भाग लिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत पनि युएई पुगेका थिए। कोप 28 अन्तर्गतकै 20 मङ्सिरमा हुने मन्त्री स्तरीय बैठकमा भाग लिन सहरी विकास मन्त्री सीता गुरुङ पनि युएई जाँदैछन्। यसै महिना कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ ब्राजिल भ्रमणमा गए। साउदीको रियादमा हुने मङ्सिर 27-28मा हुने पहिलो विश्व श्रम बजार सम्मेलनमा भाग लिन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले स्वीकृति पाएका छन्। कार्तिकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्य अजरबैजानको बाकु, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल चीन र शिक्षा राज्य मन्त्री प्रमिला यादवले चीन भ्रमण गरेकी थिइन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, खानेपानी मन्त्री महेन्द्र राय यादव र युवा तथा खेलकुद मन्त्री दिगबहादुर लिम्बूले पनि मन लागेको विदेश भ्रमण गरिसकेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषाल पनि विदेश भ्रमण रुचाउने मन्त्रीमै पर्छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई चीन भ्रमण गरिसकेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल थाइल्याण्ड लगायत देश घुमिसकेका छन्। परराष्ट्र मन्त्री एनपी साउदले झन विदेश भ्रमण नगर्ने कुरै भएन। शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री प्रमिला कुमारी श्रीलङ्का पुगिसकेकी छिन्। यसरी विदेश भ्रमण गरेर देश र जनताले के पाए भन्ने मूल प्रश्न हो। अनि मन्त्रीहरूको विदेश भ्रमणकै कारण राज्यको कति ढुकुटी सकियो त्यतातर्फ पनि ध्यान दिने कि?
युरोपियन युनियनले नेपाली उड्डयन क्षेत्रलाई फेरि पनि कालो सूचीमा राखेपछि सरकारी अड्डाहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। जिम्मेवारीबाट पन्छिँदै नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगम एक अर्का विरुद्ध खनिएका छन्। आखिर कसको कारणले नेपालको हवाई क्षेत्र कालो सूचीबाट हट्न सकेको छैन त?
कुनै समय नेपालका विमानहरू युरोपसम्म पुग्थे र उडान भरेर फर्किन्थे। अहिले यो कुरा एकादेशको कथा जस्तो बनेको छ। नेपालका विमानहरू उडान भर्न युरोप नपुगेको वर्ष होइन, दशकौं नागिसकेको छ। युरोपियन युनियन इयुले सार्वजनिक गरेको सूचीमा नेपाल फेरि पनि कालो सूचीमा परेको छ, जसको असर फेरि पनि नेपालको हवाई क्षेत्रमा प्रत्यक्ष रूपमा देखिनेछ। 11 वर्षदेखि निरन्तर कालो सूचीमा पर्नु हवाई क्षेत्रका लागि दुर्भाग्य मात्र होइन, देशकै लागि लाजमर्दो विषय हो। अझै लाजमर्दो कुरा त के छ भने कसरी देशलाई कालो सूचीबाट बाहिर निकाल्ने भन्ने भन्दा सरकारी निकाय बीच नै यही विषयलाई लिएर भिड्न सुरु गरेका छन्। नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगम दुवै पानीमाथिको बानो बन्दै आरोप प्रत्यारोपमा उत्रिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पनि अर्कालाई दोष देखाएर आफू चोखिने प्रयत्नमा कम्मर कसेर लागेको छ। प्राधिकरणले नेपाल वायु सेवा निगमका कारण नेपालको हवाई क्षेत्र कालो सूचीमा परेको भन्दै स्पष्टीकरण नै सोधेको थियो। निगमले भने त्यसको सार्वजनिक रूपमै प्रतिवाद गर्दै प्राधिकरणकै नियामकीय क्षमतामाथि प्रश्न उठाएको छ। निगमको कमजोरीका कारण इयुले कालो सूचीबाट नहटाएको भन्ने प्रचार भ्रमपूर्ण रहेको भन्दै निगम व्यवस्थापनले 5 पेज लामो विज्ञप्ति नै निकालेको छ। इयुले प्राधिकरणका महानिर्देशकलाई सम्बोधन गरी पठाएको पत्रमा नेपाललाई उक्त सूचीबाट नहटाउनुको कारण प्राधिकरणकै न्यूनतम अन्तर्राष्ट्रिय सुरक्षाका मापदण्डहरू लागू गर्ने क्षमतामा विश्वस्त हुन नसकिएको स्पष्टसँग उल्लेख गरेको निगमको दावी छ। सन् 2013 डिसेम्बरदेखि प्राधिकरण र यसबाट अनुमति लिई नेपालमा सञ्चालित रहेका सम्पूर्ण वायु सेवा प्रदायकहरू इयुको ब्ल्याक लिस्टमा छन्। त्यस सूचीबाट हटाउनका लागि इयुबाट विज्ञहरू खटाई पछिल्लो पटक 2023 सेप्टेम्बर 11 देखि सेप्टेम्बर 15 सम्म प्राधिकरणका साथै नमुनाको रूपमा श्री एयरलाइन्सलाई छनौट गरी मूल्याङ्कन गरिएको थियो। आफ्नो कमजोरीलाई सच्याएर लैजानुको साटो दुवै निकायहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। प्राधिकरणले भ्रमपूर्ण प्रचार गरी निगमको संस्थागत साखमा आँच पुर्याउने काम गरेको वायु सेवा निगमको तर्क छ। इयुले पठाएको पत्रमा नेपाल नागरिक उड्डयन प्राधिकरणको हवाई सुरक्षाका न्यूनतम मापदण्ड लागू गर्ने क्षमतामा बुदागत रूपमा प्रश्न उठाएको निगम बताउँछ।
नेपालको हवाई उड्डयन क्षेत्र इयुको सेफ्टी लिस्टमा पर्नु अर्थात् यसबाट नबाहिरिनुमा नेपाल वायु सेवा निगमको कारणले भनेर जुन बजारमा प्रचारबाजी भएको छ यो पूर्ण रूपमा भ्रम फैलाइएको विषय हो, त्यस्तो विषय होइन। यदि निगमकै कारणले त्यस्तो हुन्थ्यो भने नेपालको हवाई उड्डयन क्षेत्र त्यो लिस्टबाट बाहिरिएर नेपाल वायु सेवा निगम मात्रै लिस्टमा रहन सक्ने तथ्य पनि हामीले बिर्सिनु हुँदैन। त्यस्तो हुन्थ्यो, त्यस्तो भएको छैन। त्यसले गर्दाखेरि यो विषय भ्रमात्मकमा भ्रमपूर्ण छ।
पछिल्लो केही महिना यता वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी र प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी बीचको सम्बन्ध चिसिएको छ। इयुको प्रतिवेदनपछि प्राधिकरणले निगमसँग रिसिबी राख्दै निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरिरहेको ग्राउन्ड ह्यान्डलिङ सेवाको जिम्मेवारी समेत उसले खोसिदिएको छ। अहिलेको आरोप प्रत्यारोपलाई पनि विज्ञहरूले व्यक्तिगत टकरावको असर भनेका छन्। इयुले देखाएको सेफ्टी सम्बन्धी कमी कमजोरी हटाउन सबै निकायले जिम्मेवार भएर मापदण्ड पूरा गर्नुपर्नेमा एकले अर्कोलाई दोष देखाउँदै जाँदा यो समस्या कहिले पनि समाधान नहुने विज्ञहरू तर्क गर्छन्।
सुधारको रुम जहिले पनि हुन्छ, त्यो सुधार सबैले मिलेर सुधार गर्नुपर्छ। सुधार गर्ने कुरो कुनै इम्पोर्टेन्ट कुरा नै हुनसक्छ। हामीले चाहिँ पूर्वाग्रह नराखिकन सोद्धाखेरि त्यहाँ के छ त्यो हेरेर त्यो गर्न सक्ने सुधारहरू छ भने त गर्नु पर्यो, त्यो सबैले गर्नु पर्यो नि। क्यानले गर्नुपर्ने छ भने क्यानले गर्नु पर्यो, मन्त्रालयले गर्नुपर्ने मन्त्रालयले गर्नु पर्यो। अब यो कमर्सियल एयरलाइनहरूको झन् कुरै भएन, उनीहरूलाई त त्यो क्यानले अथवा चाहिँ युरोपियन सेफ्टी एजेन्सी भने नेपालको सिभिल एभिएसन जस्तै हो, त्यो रेगुलेटरी एजेन्सी नियामक संस्था हो। तिनीहरूले भनेको कुराहरू चाहिँ नि हामीलाई हुन सक्ने छ, सबै उनीहरूले भने हामीले पुरा गर्न सक्छौँ भने जरुरी पनि छैन, हुन सक्ने छ भने हामीले गर्नुपर्छ।
हवाई सुरक्षाको क्षेत्रमा केही प्रगति भए पनि न्यूनतम अन्तर्राष्ट्रिय सुरक्षा मापदण्डहरू जिम्मेवारीका साथ लागू गर्ने वर्तमान क्षमतामा इयु विश्वस्त देखिएको छैन। इयु अनसाइट अडिटपछि प्राधिकरणका कमजोरीका सम्बन्धमा 35वटा फाइन्डिङ्स पत्ता लगाएको थियो भने 13वटा सुझाव दिएको थियो। यी सुझाव कार्यान्वयन गर्नुको साटो एकले अर्कोलाई दोषको भारी बोकाउन मात्र शक्ति खर्चिँदा नेपाली आकाश झनै असुरक्षित बन्ने खतरा बढेको छ।
दैनिक हजारौं मान्छे ठोकिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यापारीका लागि लुटी खाने अखडा बनेको छ। एक महिना अघि पर्यटन मन्त्री सुदन किराँती आफै पुगेर चर्को मूल्यमा सामान बेच्ने हरेक सटरमा ताला लगाउने चेतावनी दिएका थिए, तर मन्त्रीको चेतावनीले कुनै काम गरेन। विमानस्थल प्रशासनकै संरक्षणमा व्यापारीहरूले अहिले पनि लुटको धन्दा चलाइरहेका छन्।
एमआरपीमा तोकिएको भाडा मात्रै तपाईँको दाम मात्रै लिनु पाइन्छ भन्ने कुरा सम्झौतामा स्पष्ट छ। तर एमआरपी नै गर्नुभन्दा अगाडिको सम्झौता पनि यहाँ रहेछ। त्यस कारणले मैले भनेको छु छिटो एमआरपी गर्नुहोस्। एमआरपी भन्दा तल तपाईँहरूले माथि बेच्नु भएछ भने तपाईँहरूको अब जसुकैले जे भने पनि सटर बन्द गर्छौँ हामी, बरु तपाईँको व्यवसाय यहाँ नहोस्, यात्रुले बाहिरबाट बोकेर ल्याउँछ र खाएर जान्छ, अहिलेलाई चाहिँ बन्द गर्छौँ।
पर्यटन मन्त्री सुदन किराँतीले ठिक एक महिना अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फिल्मी शैलीमा छड्के हान्दै व्यवसायीहरूलाई यस्तो चेतावनी दिएका थिए। उनले एमआरपी भन्दा 1 रुपियाँ पनि बढी पैसा लिए व्यवसायीहरूको सटर नै बन्द गर्ने चेतावनी दिएका थिए। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्री किराँतीले दिएको निर्देशन रद्दीको टोकरीमा पुगेको छ। आज पनि विमानस्थलमा व्यापारीहरूले लुटको धन्दा चलाइरहेका छन्। दुबई जान लागेका यी व्यक्तिलाई हेर्नुहोस्। देशमा रोजगारी नपाएपछि परदेशिन लागेका यिनी विदेश उड्नु अघि पनि विमानस्थलमा लुटेका छन्। यिनले एबिपी मार्ट प्रणालीद्वारा सञ्चालित कफी सपबाट एक बोतल पानी, एक प्याकेट डाइजेस्टिभ बिस्कुट र एक कप कफी लिएका थिए। तर हाक्काहाक्की ठगी धन्दा चलाइरहेको कफी सपले तीनवटा सामानको सोच्नै नसक्ने गरी चर्को मूल्य असुल गरेको छ।
पानी, कफी, ब्ल्याक कफी र बिस्किट, digestive biscuit.
यो कुन डाइजेस्टिभ बिस्कुट है? Total amount कति पर्यो तपाईँको?
Total amount 720।
कतिको के लाग्यो यो रेट?
अलि हाई नै छ, अब के गर्ने होइन, अब खानु पऱ्यो के अरे।
नियमअनुसार कुनै पनि सामानको खरिद मूल्यभन्दा अधिकतम 20% मात्रै नाफा लिन पाइन्छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा व्यापारीहरूले झन्डै 200% सम्म ज्यादा मूल्य असुलिरहेका छन्। अब यिनलाई पनि हेर्नुहोस्। आफन्तलाई विदाई गर्न विमानस्थलमा आइपुगेका यिनीहरू पनि व्यापारीबाट लुटिएका छन्। एबिपी मार्टद्वारा सञ्चालित सपबाटै कफी लिएका उनीहरूले बाहिरभन्दा झन्डै दोब्बर मूल्य तिर्नु परेको छ। बाहिर बढीमा 100 रुपियाँ पर्ने कफीलाई यहाँ 200 रुपियाँ तिर्न बाध्य भएको उनीहरूको गुनासो छ।
बाहिर नर्मली खाँदा नि अब 20-25मा खाइन्छ, अब यहाँ 80 पर्छ एउटा मिल्क टी दुध चियालाई, अनि त्यो त अब गाह्रै कुरा हो नि।
सर्वसाधारण ठगिएको देखेपछि हामी पनि विमानस्थलमा रहेको पसलहरूमा पुग्यौँ र केही सामान खरिद गर्यौँ। सुरुमा हामीले 2 कप चिया माग्यौँ, जसको मूल्य बाहिरभन्दा झन्डै दोब्बर अर्थात् 100 रुपियाँ असुलियो। त्यति मात्र होइन, हामीले एयरपोर्टमा पानी पनि किन्यौँ। बाहिर 20 रुपियाँमा पाइने पानीको मूल्य यहाँ 50 रुपियाँ लियो। चिप्स क्र्याकरको मूल्य सुन्नुभयो भने त तपाईँहरूले जिब्रो टोक्नुहोला। हामीले यही सबबाट एउटा क्र्याकर लिएका थियौँ। बाहिर अधिकतम 100 रुपियाँमा पाउने चिप्सलाई एयरपोर्टको यो पसलले 230 रुपियाँ असुल गरेको छ। हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षतर्फको एबिपी मार्ट प्राइभेट लिमिटेडबाट केही सामान किनेका छौँ। एउटा पिउने पानी किनेका छौँ, मिनरल वाटर, र एउटा चिप्स किनेका छौँ र निकै यो महँगो दाममा हामीले खरिद गर्नु परेको छ। देख्न सक्नुहुन्छ यो मिनरल वाटर हो, स्वस्तिक प्राइभेट लिमिटेडको पानी छ यो, र यसलाई 50 रुपियाँमा यहाँ हामीले खरिद गरेका छौँ, जबकि साधारण पसलमा पनि हामीले 25 रुपियाँ अधिकतम मूल्यमा हामी मिनरल वाटर खरिद गर्ने गर्छौँ। र यो चिप्स देख्न सक्नुहुन्छ, यो चिप्स पनि साधारण हामीले अन्य पसलमा किन्ने जस्तै नै छ। यो कोरियन ब्रान्ड हो र यसको 230 रुपियाँ लगाइएको छ, जबकि 50-60 रुपियाँमा हामीले चिप्स क्र्याकरहरू खरिद गर्ने गर्छौँ। यसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ठग्ने केन्द्र बनिरहेको छ। एयरपोर्टमा यसरी खुल्लेआम ठगी धन्दा मौलाइरहेको छ। त्रिभुवन विमानस्थलको आन्तरिक र अन्तर्राष्ट्रिय दुवै टर्मिनलमा यसरी नै हरेक दिन सर्वसाधारण व्यापारीबाट लुटिरहेका छन्। यसरी हरेक दिन हजारौं सर्वसाधारण ठगिरहँदा पसल चलाउन ठेक्का लगाएको विमानस्थल प्रशासन भने केही नै थाहा नभए झैँ गरेर मौन बसिरहेको छ। मन्त्रीले निर्देशन दिए पनि त्यो निर्देशन अटेर गर्दै मनपरी गर्ने व्यापारीको संरक्षण गरिरहेको छ।
सबै सामानमा प्राइस लिस्ट राखेको हुन्छ, जसले गर्दा त्यो प्राइस लिस्टभन्दा बढी लिन पाइँदैन र एमआरपी राखेको ठाउँमा एमआरपी तोकेको छैन, एमआरपीमै लिने व्यवस्था गरिएको छ। अब यो कुनै बेला भएको होला, त्यसमा समस्या त्यही हो कि भाडा पसल कम हुने, भाडा महँगो हुने र प्लस अब सीमित टाइममा मात्रै खोल्न पाउने हुँदाखेरि लगानी बढी र महँगो तिरेको हिसाबले होला। अहिलेलाई चाहिँ त्यो समस्या अब छैन।
व्यापारीको मनपरीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासन रमिते बनेर बसिदिएपछि मन्त्रीको आदेशले हावा खाएको छ। साँच्चै मन्त्री किराँतीले स्टन्टबाजी नगरेको भए व्यापारीले सर्वसाधारण लुट्दा समेत किन तिनको पसलमा सिल लगाउने हिम्मत गरिरहेका छैनन्? हरेक सामानमा 200% भन्दा बढी नाफा असुल गरेर कमाउ धन्दा चलाउँदा समेत रमिते बनेर बसेका प्रशासनका हाकिमहरूलाई कारवाही गर्ने हिम्मत किन गर्दैनन्? जनताको पक्षमा काम गरेको दावी गर्ने मन्त्रीले व्यापारीको लुट र प्रशासनको संरक्षणलाई ध्वस्त पार्न विशेष भूमिका खेल्नुपर्ने माग सर्वसाधारणले गरिरहेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सहित शीर्ष नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि यसले राजनीतिक क्षेत्रमा तरङ्ग निम्त्याएको छ। 2077 सालमा सरकारसँग सहमति गरेर मूल धारको राजनीतिमा आएको पार्टीका नेताहरूमाथि जारी भएको पक्राउ पुर्जीले फेरि शान्ति बिथोलिने हो कि भन्ने आशंका व्यक्त छ। यसले 3 बुँदे सहमतिको उल्लङ्घन र मुलुकका समस्याको शान्तिपूर्ण विकास र निकास दिन भइरहेको पहलमाथि नै असर पर्ने देखिएको छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सहित शीर्ष नेताहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि यसले राजनीतिक हलचल निम्तिएको छ। विप्लव सहितका नेताहरू विरुद्ध 2076 असोज 9 गते भएको राज्य विरुद्धको कसुरमा 35 दिने पुर्जी जारी भएको हो। 2077 साल फागुन 21 गते सरकारले गरेको 3 बुँदे सहमतिको उल्लङ्घन र मुलुकका समस्याको शान्तिपूर्ण निकास दिन भइरहेको पहलमाथिको विध्वंसात्मक हमला भएको नेकपाको ठम्याइ छ। पक्राउ पुर्जी जारी भएपछि यसले शान्ति प्रक्रिया बिथोल्ने हो कि भन्ने संशय पैदा भएको छ। एकपछि अर्को द्वन्द्वकालीन मुद्दा दर्ता गरी अदालतले आवश्यक प्रक्रिया अगाडि बढाएपछि प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित पूर्व माओवादी नेताहरू झस्किन थालेका छन्। यो प्रकरणलाई लिएर प्रधानमन्त्री प्रचण्डले पनि असन्तुष्टि जनाएका छन्। नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी लगायतका दलका शीर्ष नेताहरूले राजनीतिक सहमतिको आधारमा टुङ्ग्याउनु पर्ने धारणा राखेका छन्। अदालतले विप्लवलाई उपस्थित हुन दिएको सूचनालाई स्वाभाविक रूपमा लिनुपर्ने र यो विषयको मुद्दा राजनीतिक हो या होइन भन्ने विषय सरकारले छुट्याउनु पर्ने कङ्ग्रेसका नेताहरूको भनाइ छ।
अब यसलाई सरकारले कसरी लिन्छ, भोलि पोलिटिकल पार्टिजहरूको बिचमा अथवा गठबन्धनको बिचमा छलफल कसरी हुन्छ त्यसमा डिपेन्ड गर्छ। अहिले यसलाई त्यति ठुलो ढङ्गले लिएको छैन मैले। अहिले यसलाई स्वाभाविक रूपले नै अदालतमा मुद्दा चलिरहेको थियो, अदालतले एउटा फैसला सुनायो। यसका पछाडि कुनै राजनीतिक आग्रह पूर्वाग्रह अदालतले राखेर अथवा कुनै अभिष्ट सिद्ध गर्नका लागि अथवा फेरि एउटा द्वन्द्वमा मुलुकलाई लैजानका लागि विप्लवजीलाई फेरि फर्काउनका लागि नै गर्यो भन्ने मान्यता म चाहिँ राख्दिनँ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने विप्लवले अदालतको आदेश मान्नुपर्नेमा जोड दिएको छ। हात हतियार त्यागेर मूलधारको राजनीतिमा आएको र केही सम्झौता पनि भइसकेकोले अदालतले पनि विवेक पुर्याउने एमालेको तर्क छ।
सरकारले आफ्नो एङ्गलबाट सोच्ने कुरा छैन। अदालतको प्रक्रियाबाट विषय अगाडि बढिसकेपछि अदालतको प्रक्रियालाई म अस्वीकार गर्छु भनेर यदि विप्लवजी हिँड्नुभयो भने त्यो राम्रो हुँदैन। त्यसकारण अदालतको प्रक्रियाभित्र छिरेरै यो विषयलाई अदालतले पनि न्यायिक कोणबाट, जस्तो उहाँहरू शान्ति प्रक्रियामा आउनुभएको छ, त्यही कोणबाट उहाँहरूले आफ्नो विषयवस्तु राखेरै भोलि अदालतले पनि विवेक प्रयोग गर्दै गर्दा शान्ति प्रक्रियामा आएका कारणले गर्दा उहाँहरूलाई युद्धतर्फ धकेल्नु हुँदैन, हिंसातर्फ धकेल्नु हुँदैन भन्ने मनसाय राखेरै अदालतले पनि रेस्पेक्ट गर्नुपर्छ, त्यो ठाउँ रहन सक्छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विप्लव नेतृत्वको नेकपालाई शान्ति प्रक्रियामा ल्याए पनि हाल सो पार्टी समाजवादी मोर्चासँग जोडिएको छ। विप्लव र नेकपा माओवादी केन्द्रबीच पार्टी एकताको विषयले पनि पछिल्लो समय चर्चा पाएको छ। माओवादीसँगको पार्टी एकतामा नआउने देखिएपछि विप्लवलाई तर्साउने प्रधानमन्त्रीले नै खेल खेलेको केहीको आरोप छ।
विप्लवजीलाई अलिकति भय दोहन गर्ने, तर्साउने। अब जुन एकताको प्रक्रिया छ, यो एकता हुँदैन कि हुँदैन कि भन्ने पनि चर्चा चल्न थालेको बेलामा अब चाहिँ जसरी पनि ल्याउनुपर्छ भन्ने ट्रेनबाट सोचेर चाहिँ अब यदि एकतामा आएन भनेदेखि यसको सामना पनि तिमीले गर्नुपर्छ भनेर एउटा दिन खोजेको पनि हो कि भन्ने पनि आशंका गर्ने ठाउँ पनि छ त्यहाँ।
राज्यसँग भएका सहमतिलाई कानुनको अङ्ग बनाएर समस्या समाधान गर्न मद्दत गर्नुपर्ने अदालतले नै गैर कानुनी कदम चालेको नेकपाको आरोप छ। प्रधानमन्त्री प्रचण्ड विरुद्ध यसअघि दायर भएको द्वन्द्वकालीन मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। अर्कातिर लामो समय राजनीतिक सहमति नहुँदा सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा अल्झिएर बसेको छ। यस्तो अवस्थामा विप्लवमाथि पक्राउ पुर्जी जारी हुनुले शान्ति प्रक्रिया थप अन्यलमा पर्ने देखिन्छ।
करिब 8 महिना अघि मासिक 60,50,000 भाडा तिर्ने गरी काठमाडौँ महानगर नेपाल ट्रस्ट भवन काठमाडौँ प्लाजामा सर्यो। सबै विभाग तथा महाशाखाहरू एउटै भवनबाट सञ्चालन गर्न सहज हुने र एकै भवनबाट सेवा प्रवाह गर्ने भन्दै महानगर सो भवनमा सरेको हो। तर आफ्ना बन्दै गरेका भवन अलपत्र छाडेर काठमाडौँ प्लाजा किन्ने तयारी गरेपछि महानगरको आलोचना भइरहेको छ।
यो हो काठमाडौँ महानगरको टेकु स्थित निर्माणाधीन भवन। काठमाडौँ महानगरले समानान्तर निर्माण कम्पनीलाई करिब 70 करोड रुपैयाँमा ठेक्का दिएको सो भवन 2077 चैतदेखि निर्माण सुरु भएको थियो। तर भवन निर्माणमा अनियमितता भएपछि 2078 पुसमा महानगरकै कर्मचारी विरुद्ध अख्तियारले मुद्दा चलायो। मुद्दाको फैसलामा निर्माण कार्य नरोक्नु भनेपछि 2 वर्षमा भवन निर्माण भइसक्ने महानगरले दाबी गर्यो। अदालतले भवन निर्माणको काम नरोक्न आदेश दिए पनि महानगरले भने मुद्दाको फैसला अझै नआइसकेकाले भवन निर्माणमा ढिलाइ भएको बहाना बनाउँदै आएको छ।
यो निर्माण गर्दै गर्दाखेरि त्यसमा कानुनी समस्याहरू आयो र अदालतमा मुद्दा चलेको भएको कारणले गर्दाखेरि मुद्दा फर्चियो नभएको कारणले गर्दाखेरि त्यसमा थप निर्माणहरू गर्न नसकेका हुन् र छिटै त्यसको चाहिँ निर्णय आउने गर्छन् र निर्णय भइसकेपछि त्यसका थप निर्माणहरू कार्य चाहिँ अगाडि बढ्छ।
यसरी करोडौंको आफ्नै भवन निर्माण भइरहे पनि ठूलो रकम तिर्ने गरी काठमाडौँ महानगरले भाडामा लिएको काठमाडौँ प्लाजामा सबै कार्यालय सार्यो। भाडा तिरेर कार्यालय सारेर मात्र नपुगेर अहिले महानगर काठमाडौँ प्लाजा नै किन्ने तयारीमा जुटेको छ। काठमाडौँ प्लाजाबाट नै सबै सेवा प्रवाह सहज हुने बहाना बनाउँदै महानगरले बागदरबारमा स्थित भूकम्पले जीर्ण बनाएको भवन पुनर्निर्माण गर्न छाडेर तथा टेकुमा बन्दै गरेको भवनलाई अलपत्र पारेर काठमाडौँ प्लाजा किन्ने निर्णयले जनताको करमा महानगरको रजाई चलेको भन्दै आलोचना भइरहेको छ।
अहिले रहिरहेको जे काठमाडौँ प्लाजा भोलिको लागि चाहिँ महानगरको लागि चाहिँ उद्देश्य अनुसारको त्यो प्रयोग गर्न सक्ने अवस्था रह्यो भने र सरकारलाई आवश्यक परेको अवस्थामा हाम्रा दुईटा विशेष गरिकन ठाउँहरू अहिले निर्माण भइरहेका ठाउँहरू उहाँहरूको लागि उपयोग भयो भने फेरि एकपल्ट चाहिँ महानगरले साटासाट गरिकन आफ्नो भवन सञ्चालन गर्न सक्नेछ।
काठमाडौँ प्लाजा नेपाल सरकारको नेपाल ट्रस्ट कार्यालयको स्वामित्वमा रहेको राष्ट्रिय सम्पत्ति हो। नेपाल ट्रस्टको ऐन 2065 को दफा 13 को उपदफा 1 मा ट्रस्टको सम्पत्ति बिक्री वितरण गर्न र भोगाधिकारमा प्रदान गर्न पाइने छैन भनेर प्रष्ट उल्लेख गरिएको छ। अहिलेसम्म पनि नेपाल ट्रस्टको कार्यालयले कुनै सम्पत्ति बिक्री गरेको रेकर्ड छैन, तर काठमाडौँ महानगर भने कानुन नबुझी काठमाडौँ प्लाजा किन्ने भनेर उचालिरहेको अवस्था छ।
ट्रस्टको चाहिँ यो भोगाधिकार गर्ने र बिक्री वितरणमा चाहिँ हाम्रो त्यस्तो चाहिँ त्यो अहिलेको ऐनले भोगाधिकार दिन सक्ने अवस्था चाहिँ छैन। तर यसको किन त्यो बिक्रीको प्रक्रिया चाहिँ धेरै नै लामो छ। त्यसपछि अब त्यसले गर्दाखेरिमा र सामान्यतया ट्रस्टले बिक्री गर्नुपर्ने औचित्य पुष्टि हुनुपर्ने हुन्छ र अब त्यो औचित्य पुष्टि भइसकेपछि ट्रस्टको चाहिँ सिफारिसमा क्याबिनेटको डिसिजनबाट पनि फेरि संसदीय समितिबाट पनि अनुमोदन भइसकेपछिको चाहिँ प्रक्रिया हुन्छ। त्यसले गर्दा धेरै लामो प्रक्रिया हुन्छ।
काठमाडौँ महानगरसँग आफ्नो निजी सम्पत्ति नभएको पनि होइन। महानगरकै कार्यालय राख्नका लागि टेकु स्थित भवन पनि निर्माण सुरु गरिएको हो। त्यसो त कसैले ट्रस्टको सम्पत्ति खरिद गर्नु परेमा धेरै लामो प्रक्रिया हुन्छ, तर महानगर भने सरकारी सम्पत्ति किन्न सहज हुने बताउँदै हावाको भरमा योजना अघि सारिरहेको छ। यति महँगो भाडामा काठमाडौँ प्लाजामा सरेको महानगरको भवन नै किन्ने योजना अघि सारेपछि जनताको करमाथि रजाई गर्न जनप्रतिनिधि पछि पर्दैनन् भन्ने प्रष्ट सन्देश दिएको छ।
नेपाली आधुनिक गीत सङ्गीतको क्षेत्रमा नारायण गोपालको स्थानमा पुग्न जो कोहीलाई मुस्किल छ। उनै स्वर सम्राट नारायण गोपालको आज 33औं स्मृति दिवस। विभिन्न कार्यक्रम गर्दै उनै स्वर्गीय नारायण गोपाललाई आज स्मरण गरिएको छ।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
नेपाली सुगम सङ्गीतका यिनै कालजयी शिल्पी, एउटा युग जसका अनगिन्ती गीतहरू आज प्रयत्न जीवित छन् र रहिरहनेछन्। स्वर्गीय नारायण गोपालका गीतहरू गुन्जिँदा साँच्चै त्यो गीतका भावहरूले जो कोहीलाई स्तब्ध बनाउँछ। स्वर्गीय स्वर सम्राट नारायण गोपालका एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा, म त लाली गुराँस भएछु, मलाई नसोध कहाँ दुख्छ घाउ, मोहनी लाग्ला है, केही मिठो बात गर, यो सम्झिने मन छ जस्ता सयौं कालजयी गीतहरू अमर छन्।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी।
साङ्गीतिक यात्राका क्रममा नै निकै दुःख कष्ट झेलेका स्वर्गीय नारायण गोपालले आफ्नै जीवनकालमा घटेका घटनालाई सङ्गीतका माध्यमबाट पोख्ने गरेका थिए, जुन गीतहरू अहिले पनि कसैको जिन्दगीमा मेल खाने गरेको छ। 51 वर्षकै उमेरमा सबैलाई रुवाएर भगवानको प्यारो भएका थिए।
आज भोलि हरेक सास मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आत्तिन थालेछ।
यी र यस्ता कालजयी गीतहरू आज पनि देशका कुना कन्दरा अनि गल्लीहरूमा र मानस पटलमा गुन्जिरहेका छन्। अहिलेका नयाँ पुस्ताले पनि नारायण गोपालका सदाबहार गीतहरूलाई उत्तिकै मन पराउँछन्। विभिन्न कार्यक्रमदेखि गायन रियालिटी सोहरूमा उनका गीत गाउन युवा पुस्ताहरू लालायित हुन्छन्।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि।
उनका गीतहरूमा क्षणभरमै माया र मायालुका मिठा मिठा शब्दले सजिएका कोमल गीतहरू हुन्थे भने कतिपय गीतहरू चोटै चोटले भरिएका हुन्थे। विक्रम सम्वत 1996 असोज 18 गते काठमाडौँको किलागल टोलमा जन्मिएका नारायण गोपालको 2047 साल मङ्सिर 19 गते निधन भएको थियो। नेपाली सङ्गीतमा 500 भन्दा बढी गीतमा स्वर र 300 जति गीतमा सङ्गीत दिएका स्वर सम्राट नारायण गोपालप्रति हार्दिक श्रद्धा सुमन।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि भेरी बबई बहुउद्देश्य डाइभर्सनको काममा पछिल्लो समय ढिलाइ भइरहेको बताएका छन्। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रामा रहेका ओलीले मंगलबार आयोजनाको निरीक्षण गर्दै काममा पछिल्लो समय ढिलाइ भइरहेको बताएका हुन्। 3 वर्ष अघि नै टनेल निर्माणको काम भए पनि अहिलेको प्रगति सन्तोषजनक हुन नसकेको उनको भनाइ छ। आफ्नो पालामा टनेलको ब्रेक थ्रु गरिएको तर अहिले कामले गति लिन नसकेको ओलीले बताए।
र यो 3 वर्ष अगाडि नै टनेल ब्रेक थ्रु गरिएको हो र यही ठाउँमा हो, नजिकै टनेल ब्रेक थ्रु भएको। र यो आयोजना कोभिडले पनि अलिकति ढिला गर्यो, तर त्योभन्दा बढी अलिकति हाम्रो नेपालीहरूको काममा अलिक ढिलाइ गर्ने ढिला सुस्तीवाला चलन पनि छ, त्यस्तै भएर पनि होला अलिक ढिला भएको छ। तर यसलाई गति दिनुपर्छ। जे होस् काम भइराखेको छ, काम भइराखेको छ, निरन्तर छ र यो अलिकति अगाडि अलिकति पछाडि हुने बेग्लै कुरा हो, तर यो सम्पन्न हुन्छ भन्ने कुरा यकिन छ।
तत्कालीन प्रधानमन्त्री ओलीको उपस्थितिमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भेरी बबई बहुउद्देश्य डाइभर्सन आयोजनाको सुरुङ निर्माणको 2076 वैशाख 3 गते मंगलबार ब्रेक थ्रु गरिएको थियो। चीनको सीआईसी र चाइना इन्जिनियरिङ ओभरसिज प्रणालीको संयुक्त निर्माणमा आयोजनाको काम भएको हो। सो आयोजना निर्माण भएपछि बाँके र बर्दिया जिल्लाका 51,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ सुविधा पुग्नेछ भने आयोजनाबाट 46.8 मेगावाट विद्युत समेत उत्पादन हुने बताइएको छ।
नेकपा एकीकृत समाजवादीले पार्टीको महाधिवेशन आगामी जेठमा गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय आलोकनगरमा बसेको समाजवादीको सचिवालय बैठकले पार्टीको राष्ट्रिय महाधिवेशन आगामी जेठ 3 गतेदेखि 7 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिए। यसअघि माघको 14 देखि 18 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरिएको थियो, तर राष्ट्रिय सभा निर्वाचन र जाजरकोट भूकम्पका कारण महाधिवेशन सार्ने निर्णय गरिएको समाजवादीले जनाएको छ। त्यस्तै बैठकले माघको 14 र 15 गते राष्ट्रिय सम्मेलनको आयोजना गर्ने निर्णय समेत गरेको छ। राष्ट्रिय महाधिवेशनका लागि दस्तावेज मस्यौदाको तयार गर्न अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा 27 जनाको समिति निर्माण गरिएको छ। बैठकले विधानमा छलफल गर्न कार्यदल गठन, राष्ट्रिय सम्मेलनको व्यवस्थापनका लागि समिति गठन गरेको छ।
हामीले राष्ट्रिय सम्मेलनमा कतिपय विधानका व्यवस्थाहरूबारे पनि छलफल गर्नुपर्ने भएको छ। यसको लागि पनि एउटा कार्यदल बनाएका छौँ। कार्यदलमा उपाध्यक्ष सङ्गठन विभाग प्रमुख कमरेड बेदुराम भूषाल, महासचिव कमरेड घनश्याम भूषाल र उपमहासचिव कमरेड प्रकाश ज्वाला रहनुभएको छ। यसैगरी राष्ट्रिय सम्मेलनको व्यवस्थापन गर्ने कमिटी तयार गरेका छौँ।
त्यस्तै मङ्सिर 28 र 29 गते सचिवालयको बैठक, पौषको 9 गते स्थायी कमिटी, 10 गते पोलिट ब्युरो र पौष 11 र 12 गते केन्द्रीय कमिटीको बैठक बस्ने निर्णय समेत भएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यातायात व्यवस्था कार्यालय कोशीका तत्कालीन प्रमुखसहित 5 जना कारागार चलान भएका छन्। राजस्व हिनामिना मुद्दामा विशेष अदालतबाट कैद निर्धारणपछि फरार रहेका तत्कालीन प्रमुख नयराज नेपालसहित 5 जना मंगलबार कारागार चलान भएका हुन्। फैसलापछि फरार भएका तत्कालीन कार्यालय प्रमुख नेपाल, लेखापाल मणिराज दाहाल, कुमार बहादुर कटुवाल, टीकाराम अधिकारी र देवराज नेपाललाई जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गरी अदालतमा बुझाएको हो। मंगलबार 5 जनालाई कारागार चलान गरिएको मोरङ प्रहरीले जनाएको छ। विराटनगरमा लुकेर बसेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए।
भ्रष्टाचार मुद्दा अन्तर्गत चाहिँ हामीले 5 जना मणिराज दाहाल, नयराज नेपाल, कुमार बुढाथोकी, कुमार बहादुर कटवाल, टिकाराम अधिकारी र देवराज नेपाल गरी 5 जनालाई नियन्त्रणमा लिएका छौँ र उहाँहरूको कुल कैद 39 वर्ष 5 महिना 23 दिन र जरिवाना रु 68,32,22,308 रुपियाँ जरिवाना भएको छ।
राजस्व हिनामिना सम्बन्धी सो भ्रष्टाचार मुद्दामा विशेष अदालत काठमाडौँले यातायात कार्यालय इटहरीका तत्कालीन 3 जना उपसचिवहरू रमेश प्रसाद दाहाल, विष्णु प्रसाद पौडेल, होमनाथ भट्टराई र लेखा अधिकृत सुरेश अधिकारी र सहलेखापाल टङ्कबहादुर खड्का सहित 11 जनालाई दोषी ठहर गरी कैद बिगो र जरिवाना तोकेको थियो।
मङ्सिर कृष्ण अष्टमी भैरवको जन्म भएको दिनको रूपमा मृत्यु भय मुक्त देवता महाभैरवको पूजाआजा गरिएको छ। भैरवाष्टमी समेत भनिने यस दिनमा काठमाडौँको बसन्तपुर स्थित काल भैरवको मन्दिरमा विशेष पूजाआजा गरिएको छ। पौराणिक कालदेखि नै भैरवलाई मृत्युभन्दा कठोर र उग्र स्वभावका देवताको रूपमा पूजा गरिन्छ। शिवबाट उत्पन्न भएको हुनाले भैरवलाई शिवपुत्र मानिन्छ। भगवान शिवका विभिन्न 8 रूपमध्ये भैरव एक रूप हो। राष्ट्रको रक्षाका लागि शिव भगवानले भैरवको उत्पत्ति गरेको कथन रहेको युवा विश्व हिन्दू महासंघका अध्यक्ष राजन महर्जनले बताए। नेपालमा मल्लकालमा काठमाडौँका बासिन्दाले नागार्जुन पहाड उत्खनन गर्दा काल भैरवको मूर्ति भेटेर काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा ल्याई प्रतिस्थापन गरेको उनको भनाइ छ।
नागार्जुनको डाँडा मुनिका यो कालभैरवको प्रस्तर मूर्ति भेटिएको र ऊ बेलाका राजाहरू तान्त्रिक विधि जान्ने भएको कारणले गर्दाखेरि उहाँले अब कहाँ राख्ने भनेर विचार विमर्श गर्दाखेरि कालभैरवले स्वयं त्यहाँ प्रकट भएर ल राजा मलाई तिम्रो दरबारको बिचमा बिचोबिच भागमा राख, दक्षिणपट्टि फर्काएर राख, तिम्रो सत्ता म न्याय गर्नेछु, तिमीले तिम्रो जनताको लागि केही पिर गर्नु परेन भनेर कालभैरवलाई यहाँ स्थापना गरेको हो। र यो कालभैरवलाई न्यायको मूर्ति पनि भन्ने गरिन्छ।
काल भैरव राखिएको त्यही ठाउँ भैरव स्थान भनेर चिनिन्छ। मङ्सिर कृष्ण पक्षको सप्तमी तिथिको अन्त्य भएर अष्टमी लागेकै बखत त्रिनेत्रधारी महादेवका अंशका रूपमा भैरवको जन्म भएको पौराणिक कथन रहेको छ। त्यसैकारण यस दिनलाई काल भैरवाष्टमी पनि भनिएको महर्जनले बताए। भैरवको आश्रय लिएमा मानिस निर्भय हुने बताइन्छ।
अब आर्थिक समाचार। दुग्धजन्य पदार्थ उत्पादनको क्षेत्रमा लागेका किसानमा चरम निराशा छाएको र पेसाबाट नै हात धुनुपर्ने अवस्था सृजना भएको भन्दै केन्द्रीय दुग्ध सहकारी संस्था लिमिटेडले गम्भीर चासो व्यक्त गरेको छ। आज रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै संस्थाले किसानहरूमा अहिले देखिएको टड्कारो समस्या र त्यसको समाधानका बारेमा सरकारको ध्यानाकर्षण गराएको हो। कार्यक्रममा बोल्दै संस्थाका महासचिव रामप्रसाद आचार्य किसानहरूले उत्पादन गरेको दुधको भुक्तानी नपाएर किसानहरू गाउँ गाउँमा छटपटाइरहेको बताएका छन्। उनले नेपाल सरकारले निर्धारण गरेको मापदण्डमा प्रत्येक किसानहरूले महिनाको दुई पटक आफूले बिक्री गरेको दुधको भुक्तानी पाउनुपर्ने भए पनि कतिपय सहकारी संस्थाले 2 महिनादेखि र कतिपय सहकारी संस्थाहरूले 5 महिनादेखि दुधको भुक्तानी नपाएको बताए।
राज्यले दुध बिक्ने वातावरण गरिदिनु पर्यो क्या। अहिले अध्यक्षज्यूले भन्नु समर्थन मूल्य प्रति लिटर 65 रुपियाँभन्दा कम किसानले नपाउने गरी राज्यले दुधको मूल्य राखिदियो। समर्थन मूल्य भनेको के भने यदि दुध चाहिँ कहीँ बिकेन, उद्योगहरूले किनेन भने त्यो व्यवस्थापन गरिदिने जिम्मा राज्यको हुन्छ, सरकारको हुन्छ, त्यो व्यवस्थापन गरिदिनु पर्यो भन्ने एउटा माग। अर्को किसानहरूलाई करिब 6 अरबभन्दा बढी पैसा लिनु बाँकी छ नि त, त्यो पैसा किसानहरूको दिनु पर्यो, भुक्तानी दिनु पर्यो भन्ने अर्को माग।
कार्यक्रममा बोल्दै संघका अध्यक्ष अम्बर बहादुर कुँवरले नेपालको कुल जनसङ्ख्याको झन्डै 66% नागरिकहरू कृषि पेसामा आबद्ध भए पनि राज्यले कृषि पेसालाई कहिल्यै पनि सम्मानित पेसाको रूपमा नहेरेको गुनासो गरे।
त्यही वस्तु बेचेर त्यही चिज ल्याएर खुवाउनु पर्ने चिज आज 2 महिनादेखि 5 महिनासम्म किसानले दुधको भुक्तानी नपाउनु, राज्य मुखदर्शक भएर बस्नु, कुनै किसिमको त्यसलाई नयाँ कुराहरू नअपनाउनु, यो अत्यन्तै हामी नेपाली किसानहरूको लागि, नेपालीहरूको लागि अत्यन्तै दुःखद विषय हो।
त्यस्तै कार्यक्रममा बोल्दै संघका वरिष्ठ उपाध्यक्ष कृष्ण प्रसाद सापकोटाले देशका 65% जनसङ्ख्या समर्पित रहेको कृषि क्षेत्रको अस्तित्व जोगाउनका लागि किसानहरू बाँच्नुपर्ने बताएका छन्। अब खेलकुद समाचार।
नेपाली युवा टोलीले युएईमा हुने ACC under 19 Asia cup खेल्दैछ। एक महिनापछि दक्षिण अफ्रिकामा हुने आइसिसी अन्डर 19 विश्वकप प्रतियोगिताको तयारीको लागि एसिया कप हुन लागेको हो। नेपाली टिमलाई आज विदाई गरिएको छ भने भोलि युएई प्रस्थान गर्नेछन्। नेपालले एक महिना अघि मलेसियामा सम्पन्न एसिसी अन्डर 19 प्रिमियर कपको उपाधि जित्दै एसिया कपमा स्थान बनाएको थियो। युएईमा हुने एसिया कप आगामी मङ्सिर 22 देखि पुस 1 गतेसम्म हुनेछ। अन्डर 19 एसिया कप खेल्न युएई जाने टिमलाई औपचारिक विदाई गरिएको छ। विदाई कार्यक्रममा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले प्रतियोगिता अन्डर 19 विश्वकपका लागि महत्त्वपूर्ण हुने बताए। नेपाली अन्डर 19 टिमले धेरै ऐतिहासिक उपलब्धिहरू हासिल गरेको उल्लेख गर्दै उनले आफूलाई प्रमाणित गर्ने अवसरका रूपमा लिन खेलाडीहरूलाई सल्लाह दिए।
सम्पूर्ण प्लेयर्सहरूलाई यो प्रतियोगितालाई आफूले आफूलाई प्रुभ गर्न, आफ्नो कन्ट्रीलाई जिताउन र एउटा रेकर्ड बनाउने एउटा मौकाको रूपमा लिनुहोला।
नेपाली टिमका कप्तान देव खनालले टिमको तयारी राम्रो रहेको बताए। सिनियर टिमले कायम गरेको उच्च प्रदर्शनलाई युवा टिमले पनि अघि बढाउने उनको भनाइ थियो।
नेपालले एकदमै राम्रो खेलिरहेको छ सिनियर स्क्वाडले, जसरी सिनियर दाइहरूले खेलिराख्नु भएको छ त्यस्तै हामीले नि त्यही मोमेन्टम क्यारी फरवर्ड गर्ने एउटा भनौँ न सबैजनाले एउटा मोटिभ लिएको छौँ।
कार्यक्रममा नेपाली अन्डर 19 टिमका प्रशिक्षक जगत टमाटाले तयारी राम्रो भएको मात्रै बताएनन्। उनले सरकारले खेलाडीलाई दिने भनेको पुरस्कार रकम नपाएको गुनासो गरिहाले। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बू उपस्थित कार्यक्रममा प्रशिक्षकले खेलाडीका लागि जे बोल्नु पर्ने थियो त्यो बोलिहाले, अर्थात् कुरा राख्ने अवसर खेर जान दिएनन्।
मन्त्रीज्यूलाई मेरो एउटा अनुरोध, रिक्वेस्ट, मेरो केटाहरूको तर्फबाट मैले राख्न जाँदैछु कि जुन पुरस्कार राशि हामीले चाहिँ घोषणा गरेको थियौँ र त्यो हजुरले चाहिँ आज एनाउन्समेन्ट गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
प्रशिक्षकको कुरा सुनेपछि सम्बोधन गरेका मन्त्री लिम्बूले पनि पुरानै तरिकामा आश्वासन दिइहाले। यद्यपि उनको कुरा सुन्दा अब चाहिँ खेलाडीले पुरस्कार रकम पाउनका लागि धेरै हारगुहार गर्नु पर्दैन।
खातामा पैसा लगभग चाहिँ 2 दिनमा पुग्छ, तपाईँ खातामा आउँछ। तर आज चाहिँ कमसेकम यो कमसेकम ल है कार्यक्रममा राखेर चाहिँ यो पुरस्कार पनि हामीले वितरण गऱ्यौँ भन्ने खोजेका थियौँ। यसो आउँदा खाली हात जस्तो छ, तर तपाईँको 2 दिनभित्र तपाईँ खातामा पुग्छ पैसा।
अन्डर 19 विश्वकपमा छनौट भएपछि सरकारले टोलीका सदस्यलाई जनही 3 लाख रुपैयाँ दिने घोषणा गरेको थियो, तर अहिलेसम्म खेलाडीले पाएका छैनन्। नेपालले गत फागुनमा घरेलु टोली युएईलाई हराउँदै 2024 जनवरी फेब्रुअरीमा हुने अन्डर 19 विश्वकपमा स्थान बनाएको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
एनसेलको सेयर बिक्रीमा अर्बौं घोटालाको आशंका। प्रधानमन्त्री प्रचण्ड सङ्कटमा परेपछि बालुवाटारमा घनिभूत छलफल। शीर्ष नेतादेखि मन्त्रीसम्मले कमिसन खाएको आशंका।
मुलुकको ढुकुटी स्वाहा पार्दै मन्त्रीहरू विदेश भ्रमणमा मस्त, जानै नपर्ने कार्यक्रममा पनि दौडिहाल्ने प्रवृत्ति, देश र जनताको समस्याप्रति गैर जिम्मेवार।
दैनिक हजारौं यात्रु आवत जावत गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा व्यापारीको लुट। चर्को मूल्यमा सामान बेच्नेलाई कारवाही गर्ने मन्त्रीको घोषणा बोलीमै सीमित। र युएईमा हुने ACC under 19 Asia cup खेल्ने नेपाली टिमको विदाई। पुरस्कार रकम नदिएको प्रशिक्षकको गुनासो। 2 दिनभित्र दिने मन्त्रीको प्रतिबद्धता। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।